सबैलाई है, सुनिरहेको छ?
Good evening sir.
Okay, आवाज आइरहेको छ है? ल।
हजुर।
ओके, तपाईँहरूको आज ओके हामी थर्ड लेक्चरमा छौँ हो। ओके ल, हामीले चाहिँ हेलो अल्केन पढिरहेको छ है। ल, कहाँसम्म पढ्यौँ हामीले? र सर एकचोटि मैले भनिदिएँ ल, धेरै छैन, सर भन्दै ल सुन्नुहोस् है। जति पनि नयाँ आउनु भएको छ सर, अब सुरुमा 2-3 दिन अब स्टुडेन्टहरू आइरहेको हुन्छ, त्यही भएर म सुरुदेखि होइन जस्ट सर भनिदिन्छु। हामी के पढिरहेको थियौँ भन त सबैले? Halo alkane and halo arene पढिरहेको थियौँ। हामीले हेलो अल्केनलाई के भन्छौँ भने अल्काइल हेलाइड भन्छ। अनि अल्काइल हेलाइड कसरी बन्छ भने हो, अल्केनबाट आरएच भनेको अल्केन हो, यो अल्काइल ग्रुप भन्छ। आरलाई कुन ग्रुप भन्छ? ए यो माइक अफ गरेर बुझेन भन्दै, ए माइक अफ गरेर बोल न, तिमी को बोलिरहेको हो? माइक चाहिँ अफ गरिदियो प्लिज, फेरि बुझिँदैन के। यो अल्काइल ग्रुपबाट एउटा हाइड्रोजन जोड्यो भने के बन्छ भने आरमा एच जोड्यो भने अल्केन बन्छ भने यो त तपाईँलाई थाहा नै छ है। अनि यहाँबाट हाइड्रोजन निकाल्यो भनेर क्लोरिन भयो, ब्रोमिन भयो, आयोडिन जोड्यो भने के बन्छ भने हो अल्काइल हेलाइडहरू बन्छ भने हो।
Hello alkane.
RCL भन्यो भने हेलो क्लोरो अल्केन भन्छ, this is bromo alkane भन्छ, this is iodo alkane भन्छ। र हामीले के के पढ्नुपर्छ भनेर मैले भने खासमा जति पनि अर्ग्यानिक केमिस्ट्री भरि छ, सबभन्दा पहिले सबैमा हामीले पढ्ने भनेको नेमिङ रियाक्सनहरू आउँछ इक्जाममा, त्यसपछि कन्भर्जन आउँछ, आइडेन्टिफिकेसनवाला रियाक्सन आउँछ, सर्ट यो चाहिँ मैले प्याटर्न भनेको कि यसरी चाहिँ क्वेसन आउँछ अर्ग्यानिक केमिस्ट्रीमा इक्जाममा है। ओके, नोट चाहिँ अब तपाईँको ग्रुप बनिसकेपछि ग्रुपमा हालिदिने भने हो, खासमा ग्रुप बनिसकेपछि
सर नोट चाहिँ आउँदैन।
केमिस्ट्रीको आयो सर,
तपाईँको।
ग्रुप त बनिसकेको छ।
फिजिक्स र म्याथको आयो केमिस्ट्रीको
ए ओके, सायद म आज एड गर्नु, आज एड हुन्छु होला म्यामलाई भनेर, अनि आज चाहिँ सबै सँगै हालिदिन्छु है।
नमस्ते।
ल आज हालिदिन्छु म सबै नोटहरू यसैमा छ एकैमा।
हुन्छ।
ल भन्नुहोस् त, हेलो अल्केन कति किसिमको छ अरे? खासमा हाम्रो एउटा मोनो हेलो अल्केन भन्ने हुन्छ, एउटा मोनो हेलो अल्केन भन्ने हुन्छ खासमा, एउटा डाई हेलो अल्केन भन्ने हुन्छ, एउटा ट्राई हेलो।
तिन।
मलाई कसैले भनिदिउ त यसको नाम कसैले आउँछ? यो वाला, यो कस्तो हेलो अल्केन होला? मोनो होला कि डाई होला? यो वाला, यो वाला
डाई।
डाई।
डाई हेलो अल्केन। किन die?
Di
दुईटा हेलोजन छ नि त, दुईटा हेलोजन।
दुईवटा हेलोजन छ।
त यसको नाम के होला? कसैले आइयुपिएसी नेम भनिदिन सक्छ यसको?
1 2 dichloro.
1, 2 dichloro
chloro.
1 2 dichloro ethane.
methane ethane ethane.
okay Okay, मजाले मजाले इथिलिन।
सर, यो डे फर्स्टको रिभिजन गरेर आएको।
मैले सर चाहिँ भनिदिएको नयाँ स्टुडेन्टहरू पनि छ, त्यही भएर है। ल अनि त्यही भएर यसलाई एउटा अर्को नामले पनि तिमीहरूको टिचरले यो चाहिँ टपिक पढ्यो स्कुल कलेजमा,
ओके सर। ल।
हजुर सर।
पढाएको छैन सर।
यसलाई के पनि भन्छ? यसलाई के पनि भन्छ भन त, कसैले सुनेको छ? यसलाई भिसिनल डाइहेलाइड पनि भन्छ कि। भिसिनल, भिसिनल वाला ग्रुप छ नि, यो एउटै कार्बनमा क्लोरिन जोडेको छ कि अलग अलग कार्बनमा क्लोरिन छ?
अलग अलग।
अलग अलग।
अलग अलग कार्बनमा हो। यस्तो वाला कार्बन कतिवटा तपाईँको एउटा वर्ड आउँछ भिसिनल भन्ने, कुन हेलाइड? यो भिसिनल, यो भिसिनल भनेको के हो भन त? भिसिनल भनेको अलग अलग कार्बनमा के जोडिनु? हेलोजन जोडिनु, यसलाई भिसिनल भन्छ। मानौँ एउटै कार्बनमा यस्तो केस आयो भने के होला? यो वाला एउटै कार्बनमा छ कि डिफ्रेन्ट कार्बनमा छ?
जेमिनल।
एउटै
एउटै कार्बनमा छ।
एउटामा आउँछ भने दुईटा हुन्छ।
कार्बनमा यस्तो छ भने यसलाई जेमिनल भन्छ। कुन वर्ड भन? म बोल्छु एकैचोटि ल, सबैले बोल्यो भने चाहिँ हुन्छ, के भन्छ, आवाज धेरै आउँछ, म बोल्छु, चाहिएको बेला चाहिँ सोध्नु होला है, फेरि अरूलाई डिस्टर्ब नि हुन्छ, सबैको चाहिँ हामीले उ राख्नुपर्ने हुन्छ है, आवाज धेरै आयो भने चाहिँ बुझिँदैन फेरि। ल सुन्नु, यो पनि कति बेला काम लाग्छ। This both are भन त मोनो हेलो अल्केन हो कि di halo alkane? These are di halo alkane because they possesses two types of halogen atom, त्यही भएर डाई। त हामी खासै यिनीहरूको बारेमा डिस्कस गर्छौँ त? खासै डिस्कस गर्दैनौँ। स्पेसियल डिस्कस कसमा हुन्छ हाम्रो? मोनो हेलो अल्केन। केमा भन? मोनो। मोनो भनेको एउटा मात्र हेलोजन भएको, कुन भन? एउटा मात्र हेलोजन भनेको कति किसिमको मोनो एल्केन छ भन?
एउटा मात्र
मोनो एल्केनमा तिनवटा छ मोनो हेलो अल्केन, एउटा फर्स्ट डिग्री भन्छ, एउटा के सेकेन्ड डिग्री, अर्को कुन degree halide? Third degree alkyl halide. First degree alkyl हेलाइडमा कतिवटा आर चाहिँ टाँसेको हुन्छ? यो CH2Cl compulsory भनेको एउटा अल्काइल ग्रुप टाँस्यो भने कुन डिग्री?
एउटा। एउटा। 1 डिग्री।
फर्स्ट डिग्री भन्यो। अनि यो क्लोरिनसँग वरिपरि सुन्नु सुन्नु एकचोटि ल, दुईटा आर जोडियो भने सेकेन्ड डिग्री अल्काइल हेलाइड भन्छ।
प्राइमरी अल्काइल।
र यो सिसिएलसँग कतिवटा अल्काइल? तिनवटा आर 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 भनेको अल्काइल ग्रुप एड भयो भने कुन डिग्री अल्काइल हेलाइड भन्छ? Third degree alkyl halide. जस्तो यो केसमा मैले देखाइरहेको छु, यो हेर्नुहोस् त, CH2Cl छँदैछ अनि यो जोडेको हो यता CH3 CH2, यो आर जोडेको हो भने यस्तोमा कतिवटा अल्काइल ग्रुप वरिपरि छ? यो एक साइडमा छ नि त, त्यही भएर फर्स्ट डिग्री अल्काइल भनेको यसको नाम के भनेको थियो? 1 chloro propane. यसरी नै टू डिग्री एल्काइल हेलाइडमा CHCl सँग वरिपरि कतिवटा अल्काइल ग्रुप टाँसिएको छ? एक साइड यो साइडमा छ, एउटा यो साइड, त्यही भएर कुन डिग्री अल्काइल भन्यो यसलाई? Second degree alkyl halide. ए यो केसमा वरिपरि कतिवटा अल्काइल ग्रुप छ? तिनवटा होइन, यो वाला, त्यही भएर यसलाई कुन डिग्री अल्काइल हेलाइड भनेको? थर्ड डिग्री अल्काइल हेलाइड भनेको हो। अनि यो मैले आइयुपिएसी नेम लेख्न सिकाएको र तपाईँहरूलाई पनि आउँछ आइयुपिएसी नेमहरू है, सबै आइयुपिएसी नेम मैले लेख्न सिकाएको, भिडियो चाहिँ हेर्नु होला। र मैले भनेको थिएँ हेलो अल्केनमा कतिवटा आइसोमेरिजम देख्न सकिन्छ? दुई किसिमको आइसोमेरिजम भनेको के हो भन त? आइसोमेरिजम भनेको त्यस्तो फेनोमेनन हो जसमा कम्पाउन्डको मोलिकुलर फर्मुला के हुन्छ? सेम हुन्छ,
What function?
Same हुन्छ।
स्ट्रक्चरल फर्मुला चाहिँ के हुन्छ?
Structural formula different.
Different हुन्छ। त्यस्तो किसिमको फेनोमेननलाई के पढायो? आइसोमेरिजम पढायो। कति किसिमको आइसोमेरिजम चाहिँ देख्न पाइन्छ त हेलो अल्केनमा? दुई किसिमको, एउटा चेन आइसोमेरिजम भन्छ, अर्को के त?
दुई किसिमको।
पोजिसनल। चेन आइसोमेरिजम भनेको कस्तो आइसोमेरिजम? कार्बनको चेन फरक पर्ला, जस्तै isomer having same molecular formula, molecular formula same छ but length of the carbon chain के छ? डिफ्रेन्ट। जस्तै यहाँ कतिवटा कार्बन छ भनिदिउ त? 1 2 3 4, 4 कार्बन छ। मेन चेनमा कति कार्बन छ भन? मेन चेनमा 4। यो केसमा मेन चेनमा कति कार्बन भयो?
1 2 3
तिनवटा कार्बन के भनेको हुन त मोलिकुलर फर्मुलामा जम्मा कतिवटा कार्बन छ? जम्मा यहाँ पनि चारवटा कार्बन छ, जम्मा यहाँ पनि चारै
चारवटा।
चारवटा।
हो, बट चेन फरक भयो कि यो चाहिँ चारवटा कार्बनको लामो चेन भयो, यो चाहिँ कतिवटा कार्बनको तिनवटा चेन भयो, चेन फरक भयो।
तिनवटा।
त्यही भएर चेन फरक भएको हुनाले कुन आइसोमेरिजम भने हो? Chain isomerism.
Isomerism.
यस। त्यस्तै गरेर हामीले अर्को आइसोमेरिजम पढ्यौँ, कुन भन त? Positional Isomerism.
Position.
Positional आइसोमरमा chain same हुनु पर्यो कि डिफ्रेन्ट? Chain same. Chain कति कार्बनको छ भन?
Position different.
1 2 3 कार्बनको चेन छ कार्बनको, यहाँ पनि 3 कार्बनको छ, बट पोजिसन कसको चेन्ज भएको छ?
तिन कार्बनको।
हेलोजनको पोजिसन के।
हेलोजनको।
यहाँ चाहिँ एक पोजिसनमा छ, यहाँ कति पोजिसनमा छ? दुई पोजिसन होइन। ओके, र त्यसपछि हामीले क्वेसन चाहिँ गरेका थियौँ। अब यो क्वेसन चाहिँ गरे हो खासमा, अनि क्वेसन चाहिँ त्यहाँ हेर्नु होला। र अर्को एउटा रुल पढाएको थियो, सबैले आउँछ होला, मार्कोनिकभ रियाक्सन पढाएको थियो होइन। यो मार्कोनिकभ रियाक्सन भनेको सिमेट्रिकल अल्किनले दिने हो कि अनसिमेट्रिकल अल्किन? अनसिमेट्रिकल।
अनसिमेट्रिकल।
यो अनसिमेट्रिकल अल्किनमा के के को एडिसन भएको थियो? HCl भयो, HBr भयो, HI भयो है।
HI HBr HBr.
अनसिमेट्रिकल अल्किन भनेको कस्तो अल्किन हो रे? मिन्स बिचबाट ब्रेकडाउन गर्यो भने अनइक्वल पार्टमा डिभाइड हुन्छ। यो ठाउँमा दुईटामा डिभाइड भइरहेछ, यहाँ कति? एउटामा। त्यही भएर प्रोपिन कसैले सोध्यो ब्युटिनमा मार्कोनिकभ लाग्छ भने के भन्ने? ब्युटिनमा लाग्छ?
लाग्दैन।
लाग्दैन। बिचबाट ब्रेक गर्यो भने यता पनि दुई हुन्छ, यता पनि दुई भयो, बराबर भयो कि। यो सिमेट्रिकल अल्किन भयो। सिमेट्रिकलमा युज गर्न मिलेन, केमा युज गर्ने भने अनसिमेट्रिकल। अड नम्बर अफ कार्बनमा कि प्रोपिनमा होला कि ब्युटिनमा नराख्ने, किन?
ब्युटेनमा मिल्छ कि नै सर?
इभन भयो नि त त्यो त।
तर कसरी मिल्दैन सर? ब्युट टू इनमा साइड मिल्दैन, त्यसमा त मिल्छ नि।
1, 2, 3, 4 हो यो वाला। यो सिमेट्रिकल हो कि अनसिमेट्रिकल त्यो भन न मलाई। यसले यो मार्कोनिकभले के भन्छ भने अनसिमेट्रिकलमा युज गर भन्छ क्या यो रुल। अब उसले भनेको छ भने किन?
टु मिथाइल ब्युटेनमा जस्तै।
सर, एकछिन, सिमेट्रिकल
वान क्लोरो ब्युटाइनलाई टु क्लोरो ब्युटाइनमा चेन्ज गर्दा चाहिँ कसरी हुने भयो त?
कुन चाहिँ वान क्लोरोबाट? यहाँ पहिले त हामीले वान क्लोरो ब्युटेनमा त के निकालेको थियो? पहिले त के बनाएको, कहाँ बनाएको थियो? वान क्लोरो प्रोपेन युज गरेको थियो, कहाँ छ यहाँ? के युज गरेको भन त हिजो? कन्भर्ट वान ब्रोमो प्रोपेनबाट के बनायो? टु ब्रोमो प्रोपेन बनायो नि त।
हजुर सर। वान ब्रोमो ब्युटेनलाई टु ब्रोमो ब्युटेन बनाउन मिल्दैन सर?
हजुर?
वान ब्रोमो ब्युटेनलाई टु ब्रोमो ब्युटेन।
वान ब्रोमो ब्युटेनलाई टु ब्रोमो ब्युटेन बनाउन मिल्छ, तर डाइरेक्टली तिमी के युज गर्न पाउँदैनौ? त्यो ब्रोमो प्रोपेन बनायो भने मार्कोनिकभ अर्को मेथडबाट गर्न पाइयो, बट केबाट गर्न पाइएन? डाइरेक्टली मार्कोनिकभ लगाउन डाइरेक्टली पाइएन कि। किनभने उसले भनेकै केबाट बना भन्छ? अनसिमेट्रिकल युज गर भन्छ कि। त हामीले जान्ने भएर सिमेट्रिकल युज गर्छौँ त, सिमेट्रिकल युज गर्नु भएन नि त, अनसिमेट्रिकल है। यो अनसिमेट्रिकल
सर, यो अनसिमेट्रिकल र सिमेट्रिकल भनेर कसरी चिन्ने होला?
ओ, त्यो भनिसकेँ मैले। जस्तै यहाँ हेर त, अनसिमेट्रिकल भनेको तोड्यो भने चाहिँ अनइक्वल पार्टमा, मलाई भन त, यो डबल बन्ड यहाँबाट ब्रेक गर्यो भने यता कतिवटा कार्बन हुन्छ, यता कतिवटा कार्बन भयो? दुईटा भयो हो। यता कति? एउटा। इक्वल भयो कि अनइक्वल हो यो?
अनइक्वल।
अनइक्वल भयो, त्यही भएर अनसिमेट्रिकल भनेको। चार कार्बनको केसमा मानौँ यो बिचमा डबल बन्ड राख्दिएँ मैले भने, यो साइडमा मानौँ, त्यो पनि मैले यहाँ राख्दिएँ साइडमा भने है। फेरि यो डबल बन्ड यहाँ बिचमा राख्दा चाहिँ फेरि अनसिमेट्रिकलको केस के देखिन्छ भन्दा डबल बन्ड चाहिँ फेरि ट्याक्कै बिचमा हुनु पऱ्यो, यसरी बिचमा हुनु पऱ्यो कि डाइरेक्टली के हुनु पऱ्यो? यो यता पनि दुई पार्ट, यता पनि के दुई पार्ट, यसरी। यो सिमेट्रिकल भयो कि अनसिमेट्रिकल अल्किन भयो यसरी राख्यो भने?
सिमेट्रिकल।
सिमेट्रिकल अल्किन। अब मानौँ कसैले भनिरहेछ कि म यहाँ राख्छु यो ठाउँमा, त यो ठाउँमा राख्यो भने कतिमा डिभाइड हुन्छ फेरि? यो ठाउँमा डबल बन्ड मानौँ बन्ड यहाँ राख्यो तिमीले, डाइरेक्टली यहाँ राख्यो भने फेरि यहाँ कतिवटा कार्बनमा जान्छ? एक कार्बन, कति? तिन कार्बन। त त्यति बेला त्यो हिसाबले चाहिँ के हुन्छ भने के बन्ने भयो त्यो बेला अनसिमेट्रिकल बन्ने भयो। त्यही भएर बन्डलाई हेर्नु पऱ्यो, कसलाई भन? बन्डलाई। त ब्युटमा पनि ब्युट टू इनमा मार्कोनिकभ नलागे पनि ब्युट वान इनमा चाहिँ के लगाउनु मिल्यो? मार्कोनिकभ लगाउनु मिल्यो। त्यो हो कि सिमेट्रिकल र अनसिमेट्रिकल, बुझ्यौ? ल।
हजुर सर।
ओके, अब यो अनसिमेट्रिकल अल्किनलाई हामी केमा एड गर्छौँ? एचसिएल, एचबिआर र एचआईसँग। र यसमा नेगेटिभ पार्ट कहाँ जान्छ भने हामीले यो जुन नेगेटिभ पार्ट छ त्यो डबल बन्डेड कार्बनमा जान्छ, जहाँ नम्बर अफ हाइड्रोजन के हुन्छ? कम हुन्छ भने हो। यस, त्यही भएर क्लोरिनलाई यहाँ पठाएको हो अनि बनेको थियो के भन? टु क्लोरो प्रोपेन बनेको थियो है। ओके, अब त्यसै गरेर हामीले अरूमा पनि हामीले युज गऱ्यौँ। यो त सबैले पढेकै रियाक्सन हो 11मा। दोस्रो रियाक्सन हामीले के बताएको थियो? Wurtz reaction. Wurtz रियाक्सनमा कति mole of alkyl halide use हुन्छ? Same to same 2 mole of alkyl halide भनेको थियो। आरएक्स भनेको अल्काइल हेलाइड, एक्सआर भनेको पनि उल्टो लेखा हुन त के हो यो पनि अल्काइल हेलाइड। कति मोल सोडियम मेटलको कतिवटा मोल युज भएको छ? दुईटा। र यहाँबाट एनएक्स निकाल्यो भने के बन्यो यो साइडमा? हायर नम्बर अफ अल्केन बन्यो। भनेको तपाईँले दुई कार्बनको कुनै हेलो अल्केन लिनु भएको छ भने कति कार्बनको अल्केन बन्छ भने ट्याक्कै डबलको कि। यहाँ दुई कार्बनको तपाईँले लिनु भएको छ भने अल्केन कति कार्बनको बन्ने भयो? चार कार्बन। तिन कार्बनको अल्काइल हेलाइड लिनु छ भने कति कार्बनको अल्केन बन्छ? छ कार्बन। ट्याक्कै double number of carbon. Symmetrical बन्ला कि अनसिमेट्रिकल बन्ला अल्केन चाहिँ? यहाँ त सबै सिङ्गल बन्ड छ।
सिमेट्रिकल।
सिमेट्रिकल कि अनसिमेट्रिकल? सिमेट्रिकल। किन? तिनको डबल के हुन्छ? तिनको डबल जहिले पनि इभन नै हुन्छ कि इभन। दुईको डबल कति हुन्छ? चार। चारको डबल आठ, पाँचको डबल 10। भनेको 10 भनेको त बिचबाट ब्रेक गर्न पाइयो नि त होइन? बिचबाट ब्रेक गर्न पाइयो। त्यही भएर वुर्ट्ज रियाक्सन के को लागि युज भएको थियो भन? सिमेट्रिकल अल्केन बनाउनको लागि। अनि यो चाहिँ क्वेसन गरे हो हिजो, अनि यो क्वेसन चाहिँ हेर्नु होला, त्यहाँ मैले सम्झाएको थिएँ जस्तो हिन्ट मात्र। अनि त्यसपछि सबै मैले आइयुपिएसी नेमहरू सिकाएको थिएँ। अनि एन्टी मार्कोनिकभ भनेको थिएँ मैले। अनि एन्टी मार्कोनिकभमा ठिक्क उल्टो हुन्छ भनेको थिएँ, एउटा मात्र रियाजेन्ट युज हुन्छ भनेको थिएँ। हामी के युज गर्थ्यौँ? HBr, hydrogen bromide. र त्यसको साथ साथमा के हुनु पर्थ्यो? पेरोक्साइड, अर्ग्यानिक पेरोक्साइड। यसमा ठिक्कै उल्टो हुन्थ्यो, के हुन्थ्यो भन्थ्यो त? के उल्टो हुन्थ्यो कि यसमा चाहिँ अनसिमेट्रिकल पार्टमा नेगेटिभ पार्टवाला थियो, यो लेस नम्बर अफ हाइड्रोजनमा जान्छ कि more number of hydrogen? More number of hydrogen. त्यही भएर हामीले यो ब्रोमिनलाई कहाँ हेर्नु? हजुर।
पेरोक्साइड भनेको के हो सर?
पेरोक्साइड यहाँ सुन है, अर्ग्यानिक पेरोक्साइड। एकचोटि यहाँ सुन, तिमीले पेरोक्साइड सुनेको छौ?
सुनेको छु सर।
यहाँ सुन, यहाँ सुन। पेरोक्साइड भनेको कस्तो कम्पाउन्ड हो भने जसमा अक्सिजन पेरोक्साइड लिङ्केज, जस्तो यहाँ हेर त, यो अक्सिजन छ नि, यो लिङ्केजलाई के भन्छ भन? यसलाई भन्छ पेरोक्साइड लिङ्केज, जसमा अक्सिजनको तपाईँले अक्सिडेसन नम्बर पढेर आउनु भएको 11मा हो। तपाईँले के पढ्नु भएको थियो? जस्तै सोडियम, यसको नाम के थियो? Na2O2, this is called sodium peroxide भनेर आएको हो है। किनभने यो केसमा अक्सिजन कसरी बन्डेड हुन्छ? यो केसमा हेर, यो वाला बन्डिङ, यो बन्डिङलाई कुन लिङ्केज भन्छ? यसलाई भन्छ पेरोक्साइड लिङ्केज। के भन्छ अरे? पेरोक्साइड लिङ्केज। अनि अर्ग्यानिक पेरोक्साइड भनेको Yes, hydrogen peroxide.
होला नि होइन?
This is a कुन कम्पाउन्ड? Hydrogen peroxide. यसमा यो अक्सिजन जुन छ कसरी बसेको हुन्छ? यो वाला यसरी, ओ यस्तो। र यसमा अक्सिजनको अक्सिडेसन नम्बर कति भन्नुभएको थियो पेरोक्साइडमा? -1 निकाल्नु हो।
-1।
र एउटा कुरा याद गर, अर्ग्यानिक पेरोक्साइड भनेका हाइली रियाक्टिभ कम्पाउन्ड हुन्। के हो भन त? एकदम छिटो छिटो रियाक्सन गर्ने कम्पाउन्डहरू हो, जसमा कुन स्ट्रक्चर हुन्छ अक्सिजन पेरोक्साइडको? यो वाला स्ट्रक्चर हुन्छ त्यस्तो। र सजिलैसँग है, यो कहाँबाट डिराइभ भएको? यो पेरोक्साइडहरू सबै हाइड्रोजन पेरोक्साइडबाटै डिराइभ हुने हो। जुन अर्ग्यानिक पेरोक्साइड कम्पाउन्डहरू चाहिँ केबाट डिराइभ हुने हो स्पेसली भन? हाइड्रोजन पेरोक्साइडबाटै आएको के सबै है। र जहिले पनि याद गर कि यो कुराहरूमा जहिले पनि एउटा कुरा के याद गर्ने, अर्ग्यानिक पेरोक्साइडहरू एकदम रियाक्टिभ हुन्छ कि नन रियाक्टिभ हुन्छ? हाइली रियाक्टिभ कम्पाउन्ड है, एकदम फास्ट रियाक्सन गर्छ। त्यस्तो कम्पाउन्डलाई के भन्छ भन? अर्ग्यानिक पेरोक्साइड। ओके, अब यहाँ
डार्जेन भनेको इक्जाममा आउँदैन हो?
को वाला मेथड आउँदैन? डार्जेन भेरी फेमस हो नि डार्जेन्स मेथड है।
आज मैले सरलाई सोधेको थिएँ, यो सिलेबसमा छैन, यो बाहिर आउट कुरा भन्नुभयो कि।
यस्तो हुन्छ हेर, यो तिमीहरूको एमसिक्यूमा आउँछ कि केमा आउँछ? एमसिक्यू के। अब जस्तो तिमीहरूको क्वेसनमा के आइदिन्छ, क्वेसन कस्तो हुन्छ भन्दा which is the best method for the preparation of alkyl halide भनेर आउँछ कि। त त्यति बेला डिफ्रेन्ट अप्सनहरू हुन्छ, त्यो बेला बेस्ट मेथड के देखिन्छ? डार्जेन्स मेथड। त्यही भएर तपाईँले त एउटा पनि क्वेसन रङ नगर्ने भए त पढ्नु पऱ्यो नि त। त्यही भएर त एक्स्ट्रा क्लास पढ्छ नि तिमीहरू। तिमीहरू अहिले पनि एउटा टेन्सन एउटा टाउको केमा बसाइरहेको भने तिमीहरूले भोलिको दिनमा 12 पछि के पढ्नु छ? इन्ट्रान्स पनि दिनु छ कि होइन? मेडिकलको होस् या इन्जिनियरिङको होस्, त्यो बेला तपाईँहरूलाई केही एक्स्ट्रा कुरा यहाँ अवश्य पढाइ हुन्छ कि तपाईँको जुन प्लस टूको टिचरहरू हुनुहुन्छ स्कुलमा कलेजमा, त्योभन्दा के होस् आउट नलेज पनि होस्, त केही कुराहरू एक्स्ट्रा हुन्छ है। त्यही भएर।
ल ओके, अब मलाई भन, यो चाहिँ मैले भने कि एचबिआर चाहिँ अनसिमेट्रिकल अल्किनमा एड गयो भने यो नेगेटिभ पार्ट कहाँ जान्छ भन्यौ? त्यो डबल बन्डेड कार्बनमा जान्छ जससँग हाइड्रोजन बढी
बढी हाइड्रोजन।
More hydrogen.
छ। त्यही भएर बिआर चाहिँ यहाँ एड भएको, हाइड्रोजन चाहिँ यहाँ एड भएको है। त्यही भएर एकदम इक्जाममा यो पनि सोध्ने, यदि टू हेलो अल्केन भन्यो भने कुन रियाक्सनबाट बन्छ? मार्कोनिकभबाट बन्छ। वान हेलो अल्केन भन्यो भने एन्टी मार्कोनिकभबाट बन्छ। बस। अनि यो डार्जेन्स मेथडमा जस्तो यो मैले भन्दै यो एमसिक्यूको लागि भेरी फेमस छ, यो रिएजेन्टलाई के भन्छ? एसओसिएल2 को लागि this is called thionyl chloride भन्छ।
Thionyl
यसलाई के भन्छ?
Chloride.
Thionyl chloride. र this is the कुन method? Best method for the preparation of alkyl halide.
Best method of
किनभने अल्कोहललाई हामी कसँग रियाक्सन गराउँछौँ यो मेथडमा?
thionyl chloride.
अल्कोहललाई थायोनाइल क्लोराइड। यो थायोनाइल क्लोराइडले के निकाल्ने काम गर्छ? यहाँबाट क्लोरिनेटिङ एजेन्ट हो, क्लोरिन निकाल्छ र यो क्लोरिनले कसलाई हटाइदिन्छ? ओएचलाई निकाल्छ र सिएल एड हुन्छ र के बनिहाल्छ?
OH
अल्काइल हेलाइड भन्छ, आरसिएल भन्छ।
halide
अनि बचेको कुन कुन प्रडक्ट निस्किन्छ ग्यासको फर्ममा? एउटा सल्फर dioxide,
SO3
SO2
एउटा हाइड्रोक्लोरिक एसिड।
hydrochloric.
hydrochloric acid.
र यो दुइटै ग्यासको फर्ममा उडेर जान्छ र हामीलाई कुन अल्काइल हेलाइड मिल्छ? प्योर Alkyl halide पाइन्छ।
Pure.
त्यही भएर मेजर प्रडक्ट मैले के भनेको अल्काइल हेलाइडमा स्पेसियली अल्काइल हेलाइड चाहिँ मेजर हुन्छ र प्योर हुन्छ, due to this gases escape out भएर प्योर हेलो अल्केन बन्छ भने हो है। अर्को कुरा, दोस्रो कुरा मैले यो पनि तपाईँको एमसिक्यूको लागि फेमस छ, रियाक्टिभिटी अफको भन अल्कोहल एमसिक्यूको लागि।
हजुर। Yes sir.
अब मलाई भन त अल्कोहलमा सबभन्दा बढी रियाक्टिभ को हुन्छ भने मैले Third degree alcohol, त्यसपछि सेकेन्ड डिग्री अल्कोहल।
3 degree.
किन भनेको थिएँ याद छ कसैलाई? किन भनेको थर्ड डिग्री? किनभने अल्कोहलको इन्टरमिडिएट प्रडक्ट कार्बोक्याटायन भन्छ। के भन्छ भन? कार्बोक्याटायन। कार्बोक्याटायन भने बुझ्छौ नि कस्तो हो कार्बोक्याटायन? हेर त म एड गर्छु ल, हल्का बुझाइदिन्छु।
पोजिटिभ भएको।
ओके एकैचोटि ल, मैले यहाँ चाहिँ हल्का भनिदिन्छु, धेरै चाहिँ होइन, किनभने चाहिँ तपाईँहरूले पढ्नु कहाँ चाहिँ पढ्नु भएको थियो भन्दा स्पेसली 11 क्लासमा पढ्नु भएको यो कुरा। ल म एड चाहिँ गरिदिन्छु हल्का, ल तल नै एड गरिदिउँला। यहाँ सुन त म भनिदिन्छु त्यसपछि जस्तै यो कुन अल्कोहल हो भन, कुन डिग्री अल्कोहल हो? CH3COH, मैले यहाँ लेखेँ CH3CH3, कुन डिग्री अल्कोहल?
2 degree. 3 3 degree.
Third degree.
यो कुन डिग्री अल्कोहल होला?
यो 2 degree.
यो कुन डिग्री होला? This is the
2 degree.
1 degree.
first degree alcohol. ल सुन, बुझिहाल्छ नि होइन यो कुराहरू त बुझिहाल्छ।
Primary bond.
1 degree.
आइयुपिएसी नेम त तिमीहरूलाई फटाफट फ्याटाक्सी आउँछ ल भन्दै यसको नाम के होला? 1 2 मजाले है, म एउटा मौका दिइहालेँ
Two chloro two
Butyl alcohol.
मैले लेखेँ। यहाँ सुन है, यो
two
Chloro
ल ल सुन सुन,
Butyl alcohol.
propane 1 ol.
यो भनेको सुन सुन सुन, ल ठिक छ, यहाँ सुन, कतिवटा मेन चेनमा 3 कार्बनको मेन चेन छ,
Long chain. 3 carbon.
1 methyl propanol.
यो 2 पोजिसनमा मिथाइल छ।
1 methyl propanol.
सुन सुन सुन, मेरो कुरा सुन, ल ल ल ल ठिक छ, ओके म भन्छु प्लिज, ल सुन्नुहोस्।
Methyl 2 propanol.
2 मिथाइल प्रोपेन 2 अल, यो हो कि नाम?
Sir.
This is हेर त सबैले ध्यान दिऊ, यो मिथाइल भनेको सब्स्टिट्युएन्ट हो, त्यही भएर 2 पोजिसनमा भएको हुनाले 2 मिथाइल भनेको, अनि 3 कार्बनको मेन चेन छ त्यही भएर प्रोपेन भनेको, 2 पोजिसनमा ओएच छ त्यही भएर 2 ओल भनेको है। यसको नाम हुन्छ तपाईँको 1 2 3 कार्बन छ प्रोपेन, यसलाई भन्छ प्रोपेन 2 ओल भन्छ यसलाई है। ल अर्को हुन्छ this is a propanol है। यति कुरा थाहा पाउनै पर्यो तपाईँले, नामहरू चाहिँ आउनुपर्छ आइयुपिएसी। ल सुन है, मैले के भने भन्दा अल्कोहलको इन्टरमिडिएट भनेको इन्टरमिडिएट प्रडक्ट भनेको बुझ है, इन्टरमिडिएट प्रडक्ट भनेको रियाक्सनको बिचमा बन्ने प्रडक्ट।
Propane.
कुनै पनि रिएजेन्टसँग रियाक्सन गर्यो भने अल्कोहलले बिचमा कुन प्रडक्ट बनाउँछ भन्दा यो ओएच भनेको इलेक्ट्रोनेगेटिभ हुन्छ यसको कार्बनको तुलनामा, यसले इलेक्ट्रोन तान्छ, यो बाहिर निस्क्यो भने यो ठाउँमा बाहिर निस्किने बित्तिकै यसलाई हटायो भने यो कार्बनमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ कि। यो नेगेटिभली चार्ज ओएच माइनसको फर्ममा देखिन्छ, यो सी प्लस, र यदि मैले ओएच हटाइदियो भने के देखिन्छ यहाँ? CH3, यो सी, यो ठाउँमा के अब ओएच निकालिदेऊ, यसको कार्बनको तल प्लस थपिदेऊ न, यो भनेपछि यहाँ प्लस भयो, वरिपरि CH3, यता पनि के हुन्छ भन? CH3।
CH3।
यो जुन छ यो अब के बन्यो? यो कार्बोक्याटाइन बन्यो कि। अब कुन Cation बनायो भन?
Carbocation.
कार्बोक्याटाइन, थर्ड Degree कार्बोक्याटाइन भनेको कुन degree?
Carbocation.
Third degree carbocation.
Third degree carbocation.
र कार्बोक्याटाइन भनेको गरिब हो कि धनी हो भने हो? कार्बोक्याटाइन भनेको गरिब हो।
गरिब।
गरिब।
गरिब हो।
अनि गरिब हो भने एउटा कुरा याद गर, यो गरिब हो भने यो जुन CH3 छ या 3वटा दिनेवाला छ धनी ग्रुपहरू भन्छ, यसलाई मिथाइल ग्रुप भनेको इलेक्ट्रोन दिनेवाला ग्रुप हुन्छ भनेको धेरैले दिइरहेछ भने पक्कै पनि यो गरिब के हुनु पर्ला?
Poor, poor.
धनी हुनु पर्ला नि होइन। अनि धनी भयो भने स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ?
Stable.
Stable हुन्छ। त्यही भएर यहाँ चाहिँ 3वटाले दिएको छ, यो केसमा कतिले दिन्छ? यहाँबाट पनि ओएच निकालिदियो, यहाँबाट पनि ओएच निकालिदियो, ओएच निकालेपछि यहाँ प्लस लेखिदेऊ, त्यसपछि वरिपरि कतिवटा छ त्यहाँ चेक गर त,
दुई।
3।
दुई, तिनवटा।
CH3 यहाँ दुईटा छ, दुईटा मात्र, दुईटा। यो हेर न, यो वाला, यो हो नि त दिनेवाला। यो दिनेवाला हो भने अब मलाई भन त, यो दिनेवाला हो भने कतिवटा दिनेवाला ग्रुप छ? दुईटा हो।
दुईटा।
पक्कै पनि तिनवटा भन्दा त धेरै धनी बनाउँदैन होला होइन। त्यही भएर यो केसमा यो डिग्री भन्दा थर्ड डिग्री भन्दा यो के होला? कम स्टेबल होला, सेकेन्ड डिग्री। अनि यो लास्टवाला केसमा यहाँबाट निस्क्यो भने यहाँ के होला? प्लस आउला, त के होला? CH3 CH2 CH2 plus. त यो वाला ग्रुपलाई पनि यो कुन डिग्री कार्बोक्याटाइन होला? फर्स्ट डिग्री कार्बोक्याटाइन भनेको यसमा दिनेवाला त एउटै साइडबाट मात्र दिइरहेछ, त्यही भएर कुन डिग्री बढी स्टेबल हुन्छ भनेर क्वेसन आयो भने स्टेबिलिटीको
First degree.
Third degree.
हिसाबले हेऱ्यो भने थर्ड डिग्री कार्बोक्याटाइन, त्यसपछि सेकेन्ड डिग्री, त्यसपछि के फर्स्ट डिग्री कार्बोक्याटाइन हुन्छ कि। यो पछि तपाईँहरूले 11मा पढ्नु भएको थियो, यसलाई इन्डक्टिभ इफेक्ट भन्छ कि के भन्छ अरे? Inductive effect.
Inductive.
Inductive.
Minus I effect तपाईँहरूले 11मा कतिको पढ्नुभयो मलाई थाहा भएन, बट इन्डक्टिभ इफेक्ट चाहिँ पढेको हो कि त्यहीँबाट आएको। र मैले यहाँ सिकाउन के सोचेको भने जति बढी स्टेबिलिटी कार्बोक्याटाइन हुन्छ नि त्यति हाइली रियाक्टिभिटी कम्पाउन्डको हुन्छ कि। त यो कार्बोक्याटाइनको केसमा है, कार्बोक्याटाइन जति बढी बन्छ नि त्यति बढी के हुन्छ त्यो कम्पाउन्डको के जुनबाट बनेको त्यति बढी त्यो के हुन्छ? रियाक्टिभ हुन्छ कार्बोक्याटाइन है इन्टरमिडिएटमा। त्यही भएर कुन डिग्री चाहिँ स्टेबल भएको छ? Third degree. त्यही
3 degree.
Degree.
भएर रियाक्टिभिटी पनि हाई कसको हुन्छ भन्छ? थर्ड डिग्री, त्यसपछि सेकेन्ड Degree, त्यसपछि फर्स्ट डिग्री भन्छ है।
Third degree.
त्यही भएर reactivity of alcohol is directly proportional to के भन्न सक्छौ यदि इन्टरमिडिएट बनेको छ भने स्टेबिलिटी अफ कार्बोक्याटाइन।
Stability of carbocation.
जति बढी कार्बोक्याटाइन स्टेबल हुन्छ त्यति छिटो चाहिँ अल्कोहलले के गर्छ भनेको थियो? रियाक्टिभ हुन्छ भनेको थियो है। त्यही भएर अल्काइल हेलाइडको केसमा पनि हामीले यहाँ माथि अल्कोहलको रियाक्सन पढ्दा पनि मैले यहाँ भनिदिएको, पछि पनि पढ्छौँ हामी कहाँ भन्दै थिएँ।
React.
ल यो केसमा भन्दै थिएँ कि यहाँबाट हेर्छौँ भने यहाँ देखिरहेको छ कि अल्कोहलको रियाक्टिभिटीको कुरा गऱ्यो भने थर्ड डिग्री, त्यसपछि के भने हो? सेकेन्ड डिग्री, त्यसपछि first degree.
Two degree or first degree.
इक्जाममा सोधिरहेको हुन्छ कि एमसिक्यूमा, त्यही भएर भन्दै हो। अनि मैले यो पनि भने तपाईँलाई यो हेलोजन एसिडमा कुन हेलोजन एसिड लियो भने रियाक्सन एकदम ऱ्यापिड, कुन चकचके छ यसमा धेरै चकचक गर्छ
Yes, sir.
HCl.
Hydrogen
Ion.
एकदम।
ion, hydrogen ion, HI.
यो बदमासको छ भन, बदमास
HCl.
Halo, halo.
HI किन बदमास छ सुन है, मलाई भन त, यो आयोडिन भनेको साइजमा सानो हुन्छ कि ठुलो? यो आयोडिन यो ब्रोमिन क्लोरिन भन्दा ठुलो हुन्छ।
ठुलो हुन्छ।
अनि तिमीहरू एटोमिक, सुन सुन, एटोमिक साइज बढ्यो भने बन्ड लेन्थ बढेको के भन त?
ठुलो हुन्छ।
यो दुईटाको बिचमा बन्ड लेन्थ बढेको।
बढेको सर।
अनि मलाई भन त, बन्ड लेन्थ बढ्यो भने, ए कसको माइक अन छ, नबोल न, बन्ड लेन्थ बढ्यो भने डिसोसिएसन एनर्जी के हुन्छ? घट्छ कि?
फास्ट हुन्छ।
यस भन त, यदि बन्ड लेन्थ ठुलो ठुलो भयो भने कम एनर्जी दिएर पनि के हुन्छ? बन्डलाई तोड्न सकिन्छ। तपाईँले पढ्नु भएको छ नि, अल्केन अल्किन अल्काइनमा कसको सबभन्दा ठुलो बन्ड लेन्थ हुन्छ? अल्केन अल्किन अल्काइनमा 11मा अल्केन अल्किन अल्काइन पढ्नु भएको नि, कसको हुन्छ?
अल्किनको साइड।
ओइ अल्किनको।
अल्केन सबभन्दा यो त फेमस, सुन सुन सुन, ए यो सबै नबोल न, म बोल्छु कि प्लिज सुन्नु न।
Alkane alkane
अल्केनको सबभन्दा ठुलो लङ इक्जाममा सोध्यो भने पछि तपाईँलाई एकदम चाहिन्छ, लङ्गेस्ट बन्ड कसको हुन्छ भन? अल्केनको हुन्छ।
Alkane.
त्यसपछि अल्किनको हुन्छ। जति जति ट्रिपल बन्डेडवाला कार्बन हुन्छ त्यसको बन्ड लेन्थ खुम्चेर सानो भइहाल्छ कि, त्यही भएर सिङ्गल बन्डको बन्ड लेन्थ ठुलो हुन्छ, त्यसपछि डबल बन्डको हुन्छ, त्यसपछि कसको हुन्छ? ट्रिपल बन्डको हुन्छ।
alkene alkyl
र जति ठुलो bond length हुन्छ नि, सुन, जति ठुलो बन्ड लेन्थ हुन्छ नि त्यति सजिलै एनर्जी दिएर त्यो बन्डलाई तोड्न सकिन्छ। के भन? तोड्न सकिन्छ। ल भन, कसको बन्डलाई तोड्न गाह्रो होला? Single bond, double bond, triple bond, कसको बन्डलाई तोड्नलाई
carbon
Single bond.
बढी एनर्जी दिनुपर्छ? बढी बढी एनर्जी दिनुपर्छ ट्रिपल बन्डलाई के, सिङ्गल बन्डलाई कम एनर्जी दिए पनि के हुन्छ? निस्किन्छ। ल मलाई भन, यो एचआई एचबिआर र एचसिएलमा, ए कसको यो माइक चाहिँ अफ गर न, माइक नबोल न प्लिज एकैचोटि। एचआईको बन्ड लेन्थ ठुलो हुन्छ, एचबिआरको हल्का, यो एनइबी नै पढ्न आएको नि दुई तिनजना स्टुडेन्ट सुन्नुहोस् त, तपाईँ एडमिसन हुनुभएको छ ठिक छ, तर अरूलाई डिस्टर्ब गर्न पाइएन कि, अरूलाई अरू पनि पढ्छ नि त, त्यही भएर कसैले कसैलाई डिस्टर्ब, फेरि मैले म्युट गरेँ भने त्यो पढाइको मजा नै आउँदैन कि। मलाई अहिलेसम्म मैले जति पनि ब्याचहरू पढाएको छ एकदम सिन्सियर भएर स्टुडेन्टले पनि पढाएको छ र मजाले जे क्वेसन छ त्यो म सबैको आन्सर दिइरहेको हुन्छु कि। माइक अरूले म्युट गर्नु खोज्छ बट मैले कहिले माइक म्युट गर्दैन। हिजो एक दिन तपाईँको हल्लाले गरेको, किनभने अदरवाइज मैले कहिले माइक म्युट, त्यही भएर हल्ला चाहिँ नगरिदिनुहोस्, बरु मजाले पढौँ कि टाइम गएको यादै नहोस् के, त्यसरी पढौँ न है।
हिजो पनि सर
ल सुन, सुनिहाल है, ल ध्यान दिऊ। ओके अब ध्यान दिऊ। अब मैले के भने यो एचआईको बन्डलाई यो सिङ्गल बन्ड सबैमा छ त साइज कसको ठुलो छ? साइज कसको ठुलो छ? एचआईको, किनभने आयोडिन त कहाँ हुन्छ? तल हुन्छ नि पिरियोडिक टेबलमा। फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन पढायो कि होइन? तल एकदम लास्टमा हुन्छ। भनेको यसको साइज एकदम ठुलो हुन्छ, यसको बन्डलाई तोड्न के हुन्छ? सबभन्दा सजिलो हुन्छ कि। सजिलै एनर्जीले दियो भने टुटिहाल्छ, जति छिटो बन्ड ब्रेक होला सजिलै एनर्जी त्यति हाई के हुन्छ? रियाक्टिभ हुन्छ। जति सजिलै बन्ड ब्रेक हुन्छ त्यति छिटो के हुन्छ भन? रियाक्टिभ। भनेको यो एचआईको बन्डलाई तोड्नलाई बढी एनर्जी दिनु पर्यो कि कम एनर्जीले पनि यो बन्ड टुटिहाल्छ? एचआईको बिचको बन्ड
कम।
कम एनर्जीले टुटिहाल्छ।
पनि टुटिहाल्छ, त्यही भएर यसले सजिलैसँग यो बन्ड निस्किन सक्छ। त्यही भएर रियाक्टिभिटी के भएको यसको? हाई भएको।
हाई भएको।
त्यही भएर एचबिआर एचसिएल भन्दा सबभन्दा बढी रियाक्टिभ कुन हुन्छ भन? एचआई, त्यसपछि एचबिआर, त्यसपछि एचसिएल भनेको थियौँ है।
HI.
ओके, अनि यो जुन कुरा थियो यो PCl3 र PCl5 भनेको थियौँ। यो PCl3बाट कुन एजेन्ट आउँथ्यो यो OH लाई हटाउनको लागि, निकाल्नको लागि? क्लोरिन। यो PCl5 र PCl3 मा कसले यो OH लाई रिप्लेस गरेको हो? जसले OH लाई हटाएर को गएको? क्लोरिन मात्र।
Chlorine.
RCl फरक कहाँ पर्यो भन्दा जब PCl3 सँग रियाक्सन गर्नुभयो त्यो बेला कुन एसिड निस्केको थियो? फस्फोरस एसिड भन्छ यसलाई। के भन्छ? फस्फोरस एसिड भन्छ यसलाई। र PCl5 सँग रियाक्सन गर्दा एक्स्ट्रा प्रडक्टहरू निस्किन्छ, फस्फोरस अक्सिक्लोराइड र कुन निस्किन्छ एसिड? हाइड्रोक्लोरिक एसिड निस्किन्छ। यति सम्झिने भनेको थिएँ र मैले यहाँ इक्जाम्पल पनि दिएको थिएँ यो रियाक्सनमा है। जस्तो मैले केही गरेन, जहाँ CH3 CH2 केही गरेन, OH लाई हटाएर के राखेको मात्र हो? क्लोरिन राखेको मात्र।
Cl.
त्यही भएर इक्जाममा धेरै जस्तो क्वेसनमा खालि यो मेजर प्रडक्ट मात्र सोधेको हुन्छ कि यो साइड प्रडक्ट नसोधेको पनि होला, तैपनि बाई चान्स कहिले सोधिदिने भने यो लेखेको, अदरवाइज के नै सोध्छ इक्जाममा? कुनै एउटा अल्कोहल दिन्छ, PCl3 सोध्छ अनि भन्छ कि के भन्छ, तपाईँले केही नगर्ने, OH लाई हटाएर के राख्ने त्यसको ठाउँमा?
Major product.
क्लोरिन राखिदिने, सक्यो, बस यति गर्ने हो है।
Cl.
अनि यहाँ त्यही रियाक्सन र अर्को तपाईँको एमसिक्यू वाला क्वेसनमा यो क्वेसन आउन सक्छ भने हो। एमसिक्यूमा कुन रियाक्सन चाहिँ खासमा अल्काइल हेलाइडले कस्तो खालको रियाक्सन देखाउँछ भने हो मैले characteristic reaction of alkyl halide भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। किन न्युक्लियोफिलिक सब्स्टिट्युसन भन्यौँ त? किनभने न्युक्लियोफाइलले पहिलो एट्याक गर्छ। कसले गर्छ रे? न्युक्लियोफाइल भनेको नेगेटिभली चार्ज पार्टिकलको पहिलो एट्याक हुन्छ। त्यही भएर हामीले यहाँ हेर्नुहोस् त, अल्काइल हेलाइडको रियाक्सन पढ्दा एक्वस NaOH मा कसले पहिलो एट्याक गरेको छ? यो क्लोरिनलाई हटाउनको लागि पहिले OH माइनसले के गरे हो?
OH।
एट्याक गरे हो। यो इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो? OH minus is a nucleophile. Negatively charge पार्टिकलहरू के को काम गर्छ भन? न्युक्लियोफाइलको। भनेको धनी हुन्छ कि न्युक्लियोफाइल एट्याक गर्छ कि। त्यही भएर जस्तै अमेरिका धनी छ कि के छ? पुवर छ खासमा? धनी छ हो। धनी छ भने जुनसुकै देशको तिमीले सुनेको पनि छौ अस्ति नै होइन, त्यो त्यहीँ ठाउँको ठाउँ मारिदियो होइन देशमै। भनेपछि एट्याक कसले गर्छ? जो एकदम जसँग स्रोत छ त्यसले एट्याक गर्ने हो। तर न्युक्लियोफाइलहरू धनी हुन्छ भने Na प्लसले एट्याक गर्न जाला कि OH माइनसले? पक्कै OH माइनसले जान्छ। OH माइनसले यहाँ एट्याक गर्छ अनि यहाँ Cl लाई हटाएर के भन्छ? यहाँ OH थप्ने र Na प्लसलाई कसले समात्छ? Cl ले समात्छ र NaCl बनेको है।
Cl.
र मैले एउटा कुरा यहाँ एक्वसको कुरा गरेको थिएँ। त एउटा कुरा के, यदि तिमीले के युज गर्यौ भने एक्वस भनेको वाटर मिडियम केही न केही पानीको सोल्युसन भएको, पानी युज नगरेर तिमीले दारू युज गर्यौ भने के हुन्छ? दारू हल्का मिसायो, दारू मिसायो KOH र NaOH मा भने यो दारूले के काम गर्छ भन? यो Cl लाई हटाउँदैन, डबल बन्ड ल्याइदिन्छ।
डबल बोन्डमा हाइड्रोजन एन्ड
के ल्याइदिन्छ? डबल बन्ड ल्याइदिन्छ। भनेको तपाईँले यदि यो रियाक्सनमा अल्काइल हेलाइडमा एक्वस युज नगरेर कुन NaOH use गर्नुभयो, अल्कोहलिक युज गर्नुभयो भने यो अल्कोहलिक NaOH लाई मैले कुन एजेन्ट भनेको छु? This is dehydrohalogenating agent.
Dehydrohalogenation.
Dehydrogenation.
यसले के निकाल्ने काम गर्छ? हाइड्रोजन र हेलोजन निकाल्ने काम गर्छ भनेको थियौँ है। र यो निकालेर बिचमा कुन बन्ड आउँछ भन? डबल बन्ड आउँछ र इथिन बन्छ भनेको थियौँ है।
Double bond.
र यो रियाक्सनलाई कस्तो एलिमिनेसन पनि भनेको थिएँ मैले? This reaction is डिहाइड्रोहेलोजिनेसनमा बिटा।
Beta
किन बिटा भनेको थिएँ? Because जुन हाइड्रोजन छ त्यो कुन पोजिसनबाट निस्किन्छ?
beta.
बिटा पोजिसनबाट निस्किन्छ। त्यही भएर यो रियाक्सनको नाम के पनि भनेको थियो? बिटा elimination reaction.
Beta
त्यही भएर डिहाइड्रोहेलोजिनेसनमा के के हट्छ भन त? एउटा हाइड्रोजन हट्छ, एउटा हेलोजन हट्छ। त्यही भएर HCl के भएको? निस्केको हो र निस्किने बित्तिकै एउटा के आएको? डबल बन्ड आएको।
bond.
यस, यति गरेको थियौँ। अनि हामीले 1 ब्रोमोप्रोपेनलाई केमा कन्भर्ट गरायो? स्पेसियल्ली 2 ब्रोमोप्रोपेन। अनि 2 ब्रोमोप्रोपेन गर्ने बेला दुई स्टेपमा रियाक्सन गराएको थियौँ। पहिलो स्टेपमा के गराएको थियो याद छ कसैलाई? पहिलो स्टेपमा पहिले 1 ब्रोमोप्रोपेनलाई केमा कन्भर्ट गर्यो तिमीले?
Double bond create गरेको थियो।
ए यो माइक चाहिँ सबै ल ल सुन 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 सुन, हल्ला चाहिँ नगर, नसुन, म आफै भन्छु।
हल्ला भयो।
तिमीहरू धेरै सबै बोल्यो भने एकैचोटि हल्ला हुन्छ, एकैचोटि चाहिँ बोल्यो भने हल्ला हुन्छ, मै बोल्छु।
Yes sir.
ल ल सुन्नुहोस्, तपाईँहरू नबोल्नुहोस्, म चाहिने कुरा म भनिहाल्छु। तपाईँहरू एकदम साइलेन्ट। यति हो हामीले हिजोको रिभिजन। आज पनि नयाँ स्टुडेन्ट आएको थियो, त्यही भएर मैले चाहिँ जस्ट एक दुई दिन भएको छ, त्यो दिन चाहिँ धेरै अगाडि फास्ट नजाउँ, अब स्लो जान्छु भनेर मात्र गरेर हो। ल ओके, अब ध्यान दियो, अब बिस्तारै जान्छु म। यो बुझिहाल्यो होला मैले के गरेको छु। नयाँ स्टुडेन्ट आउनु भएको छ भने 1 ब्रोमोप्रोपेनलाई टू ब्रोमोप्रोपेन बनाउनु छ भने मैले के गरेँ सबभन्दा पहिले भने यो वान ब्रोमोप्रोपेनलाई सबभन्दा पहिले मैले यसलाई अल्किनमा कन्भर्ट गरेँ, that is प्रोपिनमा। किन गरेँ यसो भन्दा, किनभने मैले यदि प्रोपिनमा मार्कोनिकभ लगाउन सक्छु नि त, त्यही भएर माथि पढेको अनुसार अल्कोहलिक एनएओएच युज गर्यो भने यसले के निकाल्छ भनेर पढायो हो, यो हाइड्रोजन र हेलोजन निकाल्छ भने हो। अहिले भर्खरै पढायो हो नि त होइन, यो वाला निस्किन्छ।
सर।
त्यही भएर अल्कोहलिक के युज गर्यो भन, केओएच युज गर्यो। यहाँबाट एचबिआर निस्किने बित्तिकै यहाँ कुन बन्ड आएको थियो? डबल बन्ड आयो। अनि प्रोपिन आउने बित्तिकै एचबिआर युज गरेर के बनाएको थियो हामीले? यहाँ मार्कोनिकभ रियाक्सन लगाएको। कुन रियाक्सन? मार्कोनिकभ। अनि मार्कोनिकभमा नेगेटिभ पार्ट कहाँ गएको थियो? त्यो डबल बन्डेड कार्बनसँग
Double bond.
Less number of hydrogen पाएको कार्बन।
जसमा हाइड्रोजन कम छ। यस, बस यति कुराहरू हिजो गरे है। ल,
एचबिआर दिएको मार्कोनिकभ लगाउने कि एन्टी मार्कोनिकभ?
सर, एउटा क्वेसन छ।
यदि तिमीले यहाँ वान टू ब्रोमोप्रोपेन भनेर के भनेको भए, वान भनिदिएको भए नि, यो वान भनिदिएको भए हामीले के गर्नु पर्थ्यो होला? पक्कै पनि एन्टी मार्कोनिकभ युज गर्ने।
एन्टी मार्कोनिकभ लगाउनु पर्छ।
जस्ट एचबिआरसँग के एडिसन गर्नुपर्ने हो? पेरोक्साइड युज गरिदिनु पर्ने हो।
पेरोक्साइड।
अर्ग्यानिक पेरोक्साइड चाहिँ युज गर्नु होला। यसले ट्याक्कै के गरिहाल्छ? बिआरलाई कहाँ टाँसिहाल्छ? यो कार्बनमा टाँसिदिन्छ CH2 बिआरसँग। त्यही भएर वान के बनिहाल्छ? वान ब्रोमो प्रोपेन भन्छ।
Propane.
ओके, अब तपाईँलाई बाइचान्स यो मैले त रियाक्टिभिटीको कुरा गर्दै यो माथि, अब तपाईँहरू नहेरिकन कन्भर्ट लेख त, पहिले कन्भर्ट लेखिहाल त।
सर, एउटा क्वेसन गरिदिनु न।
वान क्लोरोप्रोपेनलाई ल तिमीहरू नहेरिकन एक क्लोरोप्रोपेनलाई दुई क्लोरोप्रोपेनमा लग ल, हल्ला नगरिकन एकदम साइलेन्ट ल, त्यो हेर्ने होइन, एकदम आफ्नो आफ्नो जुन हात छ नि त्यो चलाउनु, कुनै चिटिङ नगरेर कतिको लेख्नुहुन्छ तपाईँहरू, त्यो चाहिँ भन्न खोजेको। हल्ला फेरि यो सार्ने काम चाहिँ नगरौँ ल, अल्छी गऱ्यो भने चाहिँ मार्क्स आउँदैन इक्जाममा, त्यही भएर अल्छी चाहिँ नगर्ने, अरू चाहिँ गर्नुहोस्, अल्छी चाहिँ नगर्नुहोस्।
मुखले भन्नु मिल्छ? सर, मुखले भन्नु मिल्छ होइन?
हातले चाहिँ बनाऊ पहिले, लास्टमा भन्नु होला। अल्छी चाहिँ गर्ने होइन कि, अल्छी चाहिँ पक्कै पटक्कै अल्छी नगर्ने, अल्छी गऱ्यो भने चाहिँ गाह्रो नै हुन्छ कि, अल्छी चाहिँ नगर्ने।
सर, त्यो हल्का माथि गरिदिनु, त्यो अघिको स्क्रिनसट लेख्दिनँ, लेख्नै भएन त्यो।
हजुर, कुन वाला
यही।
सर, बन्यो।
बनिसक्यो होला है
त्यो हिजोको त भयो कि आजको त्यो तलको त्योभन्दा तल।
आजको यो वाला? ए ल, यो त मैले यो चाहिँ मैले उसको लागि गर्दै थिएँ बुझ्नको लागि।
हजुर,
यस्तो कुरा कन्सेप्ट बुझिहाल्नु पर्छ कि, याद कन्सेप्टहरू हुन्छ, कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ है।
भयो सर।
ल ओके, त सक्यो होला धेरैले होइन, तर केही पनि छैन।
Yes sir.
जस्ट वान क्लोरोप्रोपेनलाई पहिले के बनायो तिमीले? प्रोपिन बनायो होला हो।
हो, प्रोपिन।
अनि प्रोपिन पछि के युज गर्यो तिमीले? एच के युज गर्यो?
मार्कोनिकभ।
एचसिएल।
HCl।
HBR हुने होइन, अब एचसिएल युज गर्ने नि।
HCl use गर्यो मार्कोनिकभ।
यस, मार्कोनिकभ सकिन्छ है, मजाले गऱ्यो होला। म पनि जस्ट तपाईँहरूको रिमेम्बर गराइदिन्छु, मैले केही गरेन, नबोल्नु होला है प्लिज, अरू पनि डिस्टर्ब हुन्छ, एकैचोटि वेट गर्नुहोस्, तपाईँ आफ्नो बोल्ने टाइममा बोल्नु होला। CH3 CH2 CH2 Cl लेख्यो। सबभन्दा पहिले के गर्यो त तिमीले? केही गरेनौ। अल्कोहलिक के युज गर्यौ? केओएच अर के युज गर्न सक्छौ? एनएओएच। यसले बुझ्नु पर्यो, यसले निकाल्छ के? हाइड्रोजन र केलाई निकाल्छ यसले? हाइड्रोजन र हेलोजनलाई निकाल्छ। हेलोजन भनेको अहिले के छ त्यहाँ? क्लोरिन छ। भनेको यो क्लोरिनलाई कहाँ पनि लेख्न सकिन्छ? यो कार्बनमा थियो, त्यही भएर माथि पनि लेख्न पाइयो। अनि यहाँबाट के निकाल्न पाइन्छ भन त? ट्याक्कै त्यसको बिटा पोजिसनबाट के? ट्याक्कै बिटाबाट है, फेरि बिटाबाट यहाँबाट एउटा हाइड्रोजन निकाल्ने, अनि यो एचसिएल निस्किने बित्तिकै एउटा डबल बन्ड थपिदिने।
एउटा हाइड्रोजन निकालेर माथि।
र यहाँबाट के भन्यो? CH3 CH double bond CH2। अब यसलाई के पढाउने, के बनाउनु छ हामीले? टू क्लोरोप्रोपेन होइन, र कुन रियाक्सन युज गर्ने? फेरि मार्कोनिकभ। अब एचसिएल एड गर्ने।
मार्कोनिकभ।
यो नेगेटिभ पार्ट कहाँ जान्छ? त्यो डबल बन्डेड कार्बन जसमा हाइड्रोजन कम छ, यहीँ जाने भयो।
लेस नम्बर अफ हाइड्रोजन भएको।
त CH3 Cl के होला भन त? CH3 Cl CH Cl CH, यो वाला हाइड्रोजन कहाँ जाने भयो? यो यहाँ जाने भयो। यो चाहिँ CH2 के भइहाल्छ?
CH3 लास्टमा।
CH3 के भन्यो भन?
CH3।
Two chloro Propane है।
Propane.
ल ल, सकिन्छ यहाँसम्म? ल ठिक छ, ओके। अब लेख्नुहोस्।
Yes sir.
सर, एउटा क्वेसन गरिदिनु न।
भन न, भन, के हो भन?
सर, प्रोपाइल आयोडिन क्लोराइडको स्ट्रक्चर बनाइदिनु न।
के को बनाउने बाबु?
Propyl iodine chloride.
Propyl iodine chloride कि propyl iodide?
Propyl IDENE chloride.
Sir, माथिकोले सार्न दिनु न।
PRO के भन त?
PROPYL।
हजुर,
IDENE।
IDE नि क्लोराइड।
हजुर, क्लोराइड।
ल यहाँ सुन त पहिले एउटा कुरा मलाई के भन भने, तिमीले दुईटा कार्बन, यसको नाम के हो भन त?
हजुर।
मैले भर्खरै भने जस्तै CH2 Cl छ, यसको नाम CH2 Cl, यसको नाम भन। अहिले मैले भिसिनल भने कि डाइरेक्ट जेमिनल भन्छु यसलाई मैले?
1 2
भिसिनल कि जेमिनल?
भिसिनल।
Decimal.
भिसिनल। र भिसिनललाई मैले यहाँ सुन के लेख्ने चलन छ भने इथाइलिन लेख्ने चलन छ।
Decimal.
के? इथाइलिन।
Ethyl.
यसलाई लेख्ने चलन छ इथाइलिन के डाइक्लोराइड लेख्ने चलन छ। के लेख्ने चलन छ? Ethylene Dichloride.
Dichloride. Dichloride.
यदि तिमीले यस्तो लेख्यौ भने नि यहाँ सुन है, CH3 सुन है, CH3 यो मानौँ यहाँ है, CH3 मानौँ मैले यता CH लेखिरहेको छु है, यता क्लोरिन लेखिरहेको छु यो वाला। यो केसमा के युज गर्यो? एउटै कार्बनमा के छ भन त? एउटै कार्बनमा दुईटा क्लोरिन। यसलाई के भन्छ?
दुईटा chlorine.
यसलाई भन्छ भिसिनल नभनेर जेमिनल डाइहेलाइड।
जेमिनल।
र यसैलाई के भन्छ थाहा छ? इथाइलिन। यसलाई चाहिँ के भनेको थियो? इथाइलिन है। यसलाई के भनेको थियो? Ethylene dichloride. यसलाई के भन्छ थाहा छ? इथाइलिडिन डाइक्लोराइड भन्छ। के भन्छ भन? इथाइलिडिन डाइक्लोराइड। ल भन, तिमीले जुन सोधेको क्वेसन छ त्यो भनेको जेमिनल सोधेको रहेछ कि भिसिनल सोधेको रहेछ?
जेमिनल।
Geminal sir.
यदि यहाँ प्रोपाइलिडिन नभएर के भइदिएको भए? प्रोपाइलिन भइदिएको भए के हुन्थ्यो?
भिसिनल।
भिसिनल। यो अब प्रोपाइलिडिन डाइक्लोराइड भने अब बुझिहाल्छौ, CH3 CH2 CH, यसको वरिपरि के होला भन?
Vicinal sir.
यो होला।
सर, एउटा क्लोरिन।
Iodine
र यसकै नाम के हो भन त?
सर, क्लोराइड एक्लै छ त।
chloride sir.
Sir, chloride एक्लै छ भनेपछि दुईटा
हजुर, यहाँ डिन भनेको छ नि, प्रोपाइलिडिन के भनेको छ? डाइक्लोराइड हो कि एउटा क्लोरिन हो?
एउटा।
Sir, एउटा मात्र।
यहाँ डाई हुनुपर्ने बाबु, प्रोपाइलिडिन भने के हुन्छ? डाइक्लोराइड राख्नु पर्यो है।
हजुर हजुर।
प्रोपाइलिन के होला? स्पेसली हेर, यो डिन भिसिनल युज गरेपछि के हुन्छ? यो डाइक्लोराइड लेख त्यहाँ, डाइक्लोराइड प्रोपाइलिडिन। किनभने यहाँ डिन भन्ने बित्तिकै कुन कुरा जेमिनल आइहाल्छ। जेमिनल भन्ने बित्तिकै कस्तो हेलाइडलाई भन्छ? डाइहेलाइडलाई भन्छ कि।
डाइहेलाइड।
त्यही भएर यहाँ छुटेको होला। प्रोपाइलिडिन के भन? डाइक्लोराइड। ठिक छ, बस यति दिमाग हुनु पर्यो। ठिक छ। ल
सर, बुझेन एकचोटि फेरि।
मलाई एउटा कुरा भन, यो प्रोपाइलिडिन भनेको जेमिनल हो कि भिसिनल? पहिले त्यो मैले भनिसकेँ कि तिमीलाई यस्तो भने कि CH2Cl, यो CH2Cl भने यसलाई कस्तो क्लोराइड भन्छ?
Geminal.
यसलाई भिसिनल भन्छ कि जेमिनल?
Vicinal.
भिसिनल डाइक्लोराइड। यस्तो खालको आयो भने बुझ्नु होला, यस्तो हेलाइड भनेका भिसिनल के हुन्? डाइहेलाइड। र भिसिनल वर्ड लेख्नु पर्यो भने के वर्ड युज गरिन्छ? यसलाई भनिन्छ इथाइलिडिन कि इथाइलिन? यसलाई भन्छ इथाइलिन डाइक्लोराइड। त्यही भएर तपाईँको दिमागमा के चल्नु पर्यो भने यदि अलग अलग कार्बनसँग क्लोरिन छ भने त्यसलाई के लेखिन्छ भन? स्पेसियल्ली इथाइलिन भनेर लेखिन्छ। र यस्तो केस आयो, नबोल्नु न, कसको हो यो माइक? CH2 CH। ल भन त, यो एउटै कार्बनमा क्लोरिन छ कि दुईटा अलग अलग कार्बनमा क्लोरिन छ?
एउटै कार्बनमा सर।
एउटै काज।
एउटै कार्बनमा।
एउटैमा।
एउटै कार्बनमा छ भने त्यसलाई भिसिनल भन्छ कि जेमिनल भन्छ? त्यसलाई भन्छ Geminal, geminal dihalide.
जेमिनल।
र यसको लागि एउटा वर्ड युज हुन्छ, के हुन्छ भन? यसको लागि वर्ड युज हुन्छ इथाइलिन भन्दैन, अब
लाइडिन।
डाइन।
इथाइलिडिन भन्छ। र के डाइक्लोराइड भनेको तिम्रो जुन यो यहाँ प्रोपाइलिन भनेर यहाँ पनि के भनेको छ? प्रोपाइलिडिन भनेको छ भने बुझ्ने यो जेमिनल हो कि यो भिसिनल हो? जेमिनल हो।
जेमिनल।
अनि जेमिनल भने यो ग्रुप त हुनु पर्यो नि, एउटा कार्बनमा कतिवटा क्लोरिन हुनु पर्यो? दुईटा। त
दुईटा।
दुईटा।
मैले सिएचसँग दुईटा क्लोरिन राखेँ। अब यहाँ प्रोप भनेको 3 कार्बन हुन्छ हो, एक कार्बन त छँदैछ, कति कार्बन थप्नु पर्यो? दुई कार्बन, CH3 CH2 यसरी थपेको, बुझ्यौ? ल, प्रोपाइलिडिन डाइक्लोराइड
सर, त्यो CH2 र CH2 नै हुन्छ कि CH3 हुन्छ? त्यो जेमिनल डाइहेलाइडमा, जेमिनल डाइहेलाइड।
कुन वाला? ए यता लेख्ने बेला यता छुटेको होला CH3 है। ल ओके, सो यसरी चाहिँ भिसिनल र जेमिनल पछि हामी पढ्छौँ, चिन्ता नगर, एकैचोटि सबै दिमागमा घुस्दैन, इन्स्टलमेन्ट बिस्तारै हुन्छ। अब लेख, अब मजाले लेख types of nucleophilic substitution reaction. के लेख भन? टाइप्स अफ न्युक्लियो। ए यो माइक तिमीहरू चाहिँ, ए यो अगाडिको स्टुडेन्टहरू यस्तो थिएन हो, हल्ला गर्ने एक दुईजना होला पक्कै पनि। यो आवाज आउनु भएन के? मैले अफ गरेँ भने फेरि बुझ्दैन भन्छ।
सर, माइक बन्द गरिदिनु अहिले।
यहाँ सुन्नुहोस्, अफ गऱ्यो भने फेरि बुझ्दैन भन्छ कि, यो कुरा समस्या हुन्छ फेरि।
हो सर, नगर्नाले गाह्रो हुन्छ सर, गाह्रो।
ल सुन्नुहोस् न, यहाँ सुन, यो माइक अफ गर्नेलाई चाहिँ म्युट गरिदिन्छु। अरू को बोलिरहेको छ? यो आयुष ठाकुर अफ गर्नुहोस्, अनि दीपक यादव अफ गर्नुहोस् प्लिज, प्लिज भनिरहेको छु है। यस्तो कुराहरू पछि यो नोटिस पनि हुन्छ है त्यहाँ अफिसमा, अनि रेकर्ड पनि हुन्छ, तपाईँलाई नै गाह्रो हुन्छ कि पछि त्यो बिच बिचमा क्लासहरू क्यान्सल हुने प्रब्लम हुन्छ तपाईँहरूकै। त्यही भएर बिचमा चाहिँ सकेसम्म माइक अफ गरेर कतै जानुहोस् न बाहिर, बोल्ने बेला पनि माइक अफ गरेर जानुहोस्। बोलेर चाहिँ अब पहिलेबाट तपाईँ एनइबी खतम गर्नुभयो भने त कसरी हुन्छ ल भन्नु त, चान्सै भएन नि त। लाइफलाई एउटा सेक्योर बनाऊ कि तिमीहरू यो, किनभने चाहिँ हल्ला गरेर चाहिँ अरूलाई पनि डिस्टर्ब गऱ्यो भने तिमी आफै डिस्टर्ब भइरहेको हुन्छ कि। त्यही भएर प्लिज सबैले माइक चाहिँ अफ गर्नु होला है, मैले अफ गर्नु नपरोस्, तपाईँहरू ज्ञानी भएर चाहिँ अगाडि बढ्नुहोस् कि। टाइममा चाहिँ चाहिने बेला बोल्ने हो, नचाहिने बेला चाहिँ नबोल्ने। अब सुन, यो टाइप्स अफ के रियाक्सन भन, टाइप्स अफ न्युक्लियोफिलिक कुन रियाक्सन भन? सब्स्टिट्युसन। टाइप्स अफ के भन त? न्युक्लियोफिलिक सब्स्टिट्युसन के भन्छ? Types of nucleophilic substitution reaction. कति किसिमको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ? दुई किसिमको। हेर, जुन न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू चल्छ नि, कति किसिमको हुन्छ? दुई किसिमको। कस्तो हो त्यो? दुईटा टाइपको हुन्छ, एउटा SN1 भन्छ, अर्को के भन्छ अरे? SN2 reaction. Nucleophilic substitution reaction दुई किसिमको हुन्छ, एउटालाई भन्छ SN1 reaction, अर्कोलाई भन्छ SN2 reaction. एकदम ठिक। यो तपाईँको एमसिक्यूमा यो चोटि पनि इक्जाममा आएको थियो है, एमसिक्यूमा धेरै सोध्छ यस्तो टाइपको क्वेसन, न्युक्लियो यो वाला SN1 र SN2, त्यही भएर म पढाइरहेको छु। हरेक क्वेसन कभर गर्छु, तिमीहरू हल्ला नगर, नबुझेको कुरा सोधिहाल्छ, केही छैन, बट हल्ला कुनै पनि किसिमले हुनु भएन, ध्यान दियो है। ल मलाई भन कि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन कति तरिकाले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ? दुई तरिकाले, एउटा SN1 भन्छ मेकानिजम, अर्को कुन मेकानिजम हो? SN2 भनेर भनिरहेको हुन्छ है। ल हामीले डिटेलमा पढ्नुपर्ने छ। सबभन्दा पहिलो कुरा गर्छु म SN1 को बारेमा।
सर।
के को बारेमा भन? SN1 को है। कस्तो रियाक्सन हो यो SN1? मलाई एउटा कुरा भन त, यहाँ म जुन एन लेखिरहेको छु त्यो हो के? एन भनेको के हो भन? एन भनेको न्युक्लियोफिलिक, एस भनेको के हो?
न्युक्लियोफिलिक। न्युक्लियोफिलिक।
सब्स्टिट्युसन, अनि यो रियाक्सन भयो 1 भनेको फर्स्ट अर्डर रियाक्सन। जस्तै तिमीहरूले एउटा कुरा, एउटा केमिकल इक्विलिब्रियम पढेर आएको हो, केमिकल इक्विलिब्रियम। मलाई एउटा कुरा कसैले भन त, एक्टिभ मास भनेर त्यहाँ ल अफ मास एक्सन भनेर पढेर आएको हो, ल अफ मास एक्सन के भनेको थियो? ल अफ मास एक्सनले, ल अफ मास एक्सन यहाँ सुन त, मानौँ कुनै एउटा प्रडक्ट, मानौँ ए भन्ने रियाक्टेन्ट छ, यसले कसैसँग रियाक्सन गरेर मानौँ एउटा प्रडक्ट बनायो, के बनायो? सपोज प्रडक्ट बनायो। यदि यसलाई ए भन्ने रियाक्सन छ, यसलाई मैले हिट गरेँ या के गरेँ, या कुनै मानौँ ए र बी दुइटैलाई रियाक्सन गरिदिएँ भनौँ न सजिलोको लागि, ए र बी दुइटैलाई रियाक्सन गरेर के बनाइदिएँ? सपोज प्रडक्ट बन्यो। अब भन्नुहोस् त, तपाईँले ल अफ मास एक्सनले के भनेको थियो कि ल अफ मास एक्सनले के भनेको थियो भन्दा जुन रेट अफ रियाक्सन हुन्छ, जुन रियाक्सनको रेट हुन्छ, that is के भनेको थियो? ROR। यसको नाम के हो भन? Rate of reaction. यो रेट अफ रियाक्सन कसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको थियो? Directly proportional to product of concentration of reactant. भनेको ए को कन्सन्ट्रेसनलाई कसरी लेख्ने चलन थियो याद छ कसैलाई? ए को कन्सन्ट्रेसनलाई ब्राकेटमा यसरी राखेको हो, यसलाई भन्छ ए को कन्सन्ट्रेसन।
Bracket. Yes.
यो बी को कन्सन्ट्रेसन पनि लेख्ने, दुइटैलाई मल्टिप्लाई गर्ने भन्छ प्रडक्ट भनेको यो खालको। यो बिचमा केही छैन भने बुझ्नु पर्यो बिचमा के भएको? मल्टिप्लाई नै भएको है। त्यही भएर यसको मिनिङ के हो भन त कसैले? यसले के भन्छ कि rate of reaction is directly proportional to के? कन्सन्ट्रेसन अफ, यो Concentration of reactant, product होइन, these are के भन?
Concentration of product.
रियाक्टेन्ट। यो हो रियाक्टेन्ट, जो रियाक्सन गर्छ त्यसलाई के भन्छ? रियाक्टेन्ट भन्छ। अनि रियाक्सन गरिसकेपछि बनेको चिजलाई के भन्छ? प्रडक्ट भन्छ। र जुन रियाक्सनको रेट हुन्छ, कति फास्ट हुन्छ या कति स्लो हुन्छ रियाक्सन, केमा डिपेन्ड हुन्छ? रियाक्टेन्टहरूको कन्सन्ट्रेसनमा हुन्छ। के को मारे? यो रियाक्टेन्टहरूको कन्सन्ट्रेसन। यदि मैले कन्सन्ट्रेसन अफ रियाक्टेन्ट बढाइदियो भने रेट अफ रियाक्सन बढ्ला कि घट्ला? छिटो छिटो रियाक्सन होला कि ढिलो ढिलो होला?
बढ्छ।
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 बढ्छ हो, डाइरेक्टली प्रोपोर्सनल छ नि त। दुइटैको कन्सन्ट्रेसन बढाइदियो भने रेट अफ रियाक्सन पनि बढ्छ।
बढ्छ।
अनि तिमीलाई याद छ त, तिमीले कि अब यहाँ हेर, यही कुरालाई हामी अर्डर अफ रियाक्सनमा जोड्न सक्छौँ कि। यहाँ सुन है, ल मलाई भन, अर्डर अफ रियाक्सन पछि तिमीले केमिकल काइनेटिक्स भनेर टपिक पढ्नु त 12मा, अहिले भर्खर यो 12मा हामीले फिजिकल केमिस्ट्री पढ्दा केमिकल काइनेटिक्स, त्यहाँ एउटा अर्डर अफ रियाक्सन भन्ने आउँछ। के भन त? Order of reaction. मलाई एउटा भन त, यदि मैले ए को पावरमा कति छ अहिले? केही पनि छैन हो, 1 छ। यसको केही पनि छैन पावर भनेको के हो यो? 1। भनेको अर्डर अफ रियाक्सन भनेको के हो भने कन्सन्ट्रेसनमा भएको पावरलाई अर्डर अफ रियाक्सन भन्छ। के भन्छ भन? Order of reaction. ल भन त मलाई, यो कन्सन्ट्रेसन भयो, यो माथिको जुन यो 1 लेखिरहेको छु, यो कुन रियाक्सन हो? अर्डर अफ रियाक्सन भन्छ कि यसलाई अर्डर।
First order reaction.
अब यो पनि एउटा अर्डर अफ रियाक्सन हो भनेको यो दुइटैलाई जोड्यो भने कुन अर्डर आउला? फर्स्ट अर्डर कि सेकेन्ड अर्डर? दुईटा भयो भने Second.
Second.
Second order
त्यही भएर यसलाई भन्छ कुन order? Second order reaction.
reaction.
यदि मानौँ यही क्वेसनमा मैले ए प्लस बी नगरेर ए गिभ्स प्रडक्ट भनेको भए, यदि मैले ल अफ मास एक्सन लगाएर रेट अफ रियाक्सन is के लेख्न पाउँथेँ होला? Rate of reaction is directly proportional to कसको कन्सन्ट्रेसन? एक्लै छ ए अहिले, ए को मात्र। अनि मलाई भन त, ए को पावरमा के छ? केही पनि छैन त, 1 छ। के छ भन? 1 छ। अब यो बेला कसैले सोध्यो भने मैले आरओआर पछि तिमीहरूले पढ्छौ, यो प्रोपोर्सनालिटी साइन हटेर एउटा कन्सटेन्ट आउँछ कि, यो साइन हटेर कन्सटेन्ट आउँछ, त्यसलाई रेट कन्सटेन्ट भन्छ। के भन्छ यसलाई? Rate constant. पछि यो केमिकल काइनेटिक्समा पढ्नुपर्छ। ए को पावरमा ल भन्नुहोस् त, यो रियाक्सन पक्कै पनि कुन अर्डर रियाक्सन होला? यदि मैले 1 लेखेँ भने हो, यसको मिनिङ तिमीले यहाँबाट के बुझ्यौ भने यो रेट अफ रियाक्सन एउटा ए को मात्र कन्सन्ट्रेसनमा डिपेन्ड भएको भनेको यहाँ कतिवटा कन्सन्ट्रेसनका रिलेसनवाला छ?
First order. First order reaction.
एउटा कि दुईटा? अहिले ए मात्र छ नि, भनेको एउटा कन्सन्ट्रेसन। यसको मिनिङ SN1 नामै SN1 reaction छ भने पक्कै पनि SN1 reaction कस्तो अर्डर रियाक्सन होला? This is first order reaction. कुन रियाक्सन रे? फर्स्ट अर्डर रियाक्सन भनेको जुन रेट अफ रियाक्सन छ त्यो कतिवटा कन्सन्ट्रेसनमा डिपेन्ड होला? एउटा कि दुईटामा? एउटामा नि होइन? त्यो अहिले भर्खरै ए लेखेको हो नि त, यहाँ ए एउटा मात्र छ नि त कन्सन्ट्रेसन। मैले यहाँ यो सेकेन्ड अर्डर किन भनेको? यसमा दुईटा कन्सन्ट्रेसन टर्म छ, एउटा ए छ अर्को बी छ। यहाँ त के मात्र छ भन न? ए मात्र छ। हो, त्यही भएर SN1 जुन रियाक्सन छ नि, this is कहिले पहिलो अप्सन तिमीहरूको इक्जामको कुन अर्डरको रियाक्सन हो? SN1 reaction, reaction is of first order reaction. कुन अर्डर हो भन? फर्स्ट अर्डर लेखेको हुनाले रियाक्सन is of के भन? फर्स्ट अर्डर रियाक्सन। एक कुरा है, फर्स्ट अर्डर रियाक्सन एउटा कुरा। दोस्रो कुरा, यदि मैले यहाँ सुन त, यो SN1 reaction कसले देखाउँछ भन्यो भने तिमीले अहिले भर्खरै हामीले कसको रियाक्सन पढिरहेको हो? अल्काइल हेलाइड। कसको रियाक्सन? Alkyl halide. मलाई भन त, र यो यदि SN1 रियाक्सनमा यहाँ हेर त, म एउटा सानो यहाँ इक्जाम्पल लेख्छु। मानौँ यहाँ सुन त, यो मानौँ नलेख ल एकचोटि, RX छ मानौँ, यो RX छ। मैले मानौँ यहाँ चाहिँ तिम्रो एक्वस NaOH use गर्यो भने तिमी के गर्छौ भन्थ्यौ त? अहिले नलेख ल, नलेख। तपाईँ लेख्नुहुन्छ एक्सलाई हटाएर के लेख्नुहुन्छ? OH लेख्नुहुन्छ। तर के यो रियाक्सन डाइरेक्टली होला? डाइरेक्टली होला? सुन्नु सुन्नु सुन्नुहोस्, अल्कोहल बन्नुभन्दा पहिले केही न केही बिचमा बन्छ भनेर याद छ कसैलाई? के भन्छ? यो बिचमा कार्बोक्याटाइन बन्छ के। त्यही भएर यहाँ सुन्नुहोस् त, यो एक्स भनेको हेलाइड बढी इलेक्ट्रोनेगेटिभ हुन्छ कि कम इलेक्ट्रोनेगेटिभ? यो एक्स, यो त हेलोजन हो नि त, के हो यो? हेलोजन हो। हेलोजनमा भनेको नेगेटिभ चार्ज के हुन्छ यसमा? बढी हुन्छ। यो नेगेटिभ चार्ज हुने पक्कै पनि आर के हो? Positive charge. Are भनेको कुनै न कुनै एउटा कार्बन त होला अल्काइलमा ग्रुप यो, अनि यो सीको माथि प्लस भने कुन प्रडक्ट बन्यो? कार्बोक्याटाइन के। यसको मिनिङ SN1 रियाक्सनको इक्जाममा सोधेको क्वेसन सुन, SN1 रियाक्सनको इन्टरमिडिएट प्रडक्ट कुन हो भन्यो भने के भन्ने? कार्बोक्याटाइन। अल्कोहल बन्नुभन्दा पहिले बिचमा के बन्छ? कार्बोक्याटाइन बन्छ। कार्बोक्याटाइन भने केही पनि होइन, एउटा अर्ग्यानिक स्पिसिज हो जसमा कार्बनमा कुन चार्ज हुन्छ? पोजिटिभ चार्ज हुन्छ। त्यस्तो वाला हाइड्रो मेनली कार्बनलाई के भन्छ? कार्बोक्याटाइन भन्छ। अब मलाई भन त, यो SN1 reaction भनेको फर्स्ट अर्डर रियाक्सन हो भने अब रेट अफ रियाक्सन केमा डिपेन्ड होला? यहाँ अल्का यहाँ है, त्यही भएर यो RX र एक्वस NaOH दुइटैमा होला कि यो दुइटा मध्ये एउटामा हुन्छ? यो दुइटा मध्ये एउटामा होला नि। किन? किनभने कुन रियाक्सन चलिरहेको छ भन त माथि? First order reaction. त्यही भएर इक्जाममा यति फेमस छ नि। सुन, यो जुन SN1 reaction हुन्छ नि, यसको रेट अफ रियाक्सन यो अल्काइल हेलाइडमा मात्र डिपेन्ड हुन्छ। यसको मिनिङ के भन त? न्युक्लियोफाइलमा डिपेन्ड होला कि नहोला? यसमा हुँदैन। भनेको यो यसको रियाक्सन फास्ट हुन्छ कि स्लो हुन्छ भन्ने कुरा केमा डिटरमाइन हुन्छ? कसले डिटरमाइन गर्छ? अल्काइल हेलाइड। त्यही भएर तिमीहरू के लेख्छौ भने, हामी यो क्वेसनमा के लेख्छौँ भने, यहाँ सुन है, ध्यान दिऊ, एकैचोटि ध्यान दिऊ, त्यसपछि बाँकी कुराहरू भोलि गरौँला। एउटा कुरा ध्यान दिऊ त, म यहाँ के लेख्छु भन्दा जुन मैले मानौँ यहाँ रेट अफ रियाक्सन ROR लेख्यो भने म डाइरेक्टली प्रोपोर्सनल टु म RX लेख्छु। यहाँ म एक्वस NaOH पनि लेखौँला र? नै है। कुन अर्डर रियाक्सन हो? फर्स्ट अर्डर हो। त्यही भएर ROR बराबर के लेख्न सक्छु म? के RX पावरमा कति? 1। यहाँबाट तिमीले के बुझ्यौ भने जुन रेट अफ रियाक्सन छ त्यो केमा मात्र डिपेन्ड हुँदैछ? Very very important point, only depends on concentration of कसको? अल्काइल हेलाइडमा मात्र डिपेन्ड हुन्छ। मिन्स एनिवे तपाईँ न्युक्लियोफाइल कुन युज गर्नु भएको छ त्यो हिसाबको मतलब हुँदैन, रियाक्सन फास्ट हुन्छ कि स्लो हुन्छ कसले डिटरमाइन गर्छ? अल्काइल हेलाइड। बुझिरहेछ अहिले? बुझिरहेछ?
हजुर sir.
Only depends on concentration of के भन? Alkyl halide. SN2 भएको भए के हुन्थ्यो होला? बाई चान्स SN2 भएको भए अल्काइल हेलाइडमा पनि डिपेन्ड हुन्थ्यो, जुन एट्याक गर्नेवाला न्युक्लियोफाइल जस्तै एक्वस NaOH attack गरिरहेको छ भने यसमा पनि के हुन्थ्यो? डिपेन्ड हुन्थ्यो कि। यस, यति कुराहरू मैले गरेँ आज र भोलि यसलाई मजाले यसमा थ्योरिटिकलमा यो इन्ट्रान्सको लागि धेरै इम्पोर्टेन्ट र यो एमसिक्यूको लागि धेरै इम्पोर्टेन्ट छ कि, त्यही भएर भोलि यहीँबाट कन्टिन्यू गरौँला है त। Thank you.
Sir note पठाइदिनु ग्रुपमा।
ल, तिमीहरूको ग्रुप बनिसकेको छैन? ल ठिक छ।
PCl र PCl5 stable.
Sir कता ग्रुप बनेको छ?
त्यो ग्रुपमा गएर एकचोटि चेक, ग्रुपमा गएर केही त्यहाँ स्क्यान गर्ने केही छ भने हेर है, कहिले कहिले त स्क्यानिङ सिस्टम पनि थियो। ग्रुपमा गएर कन्टेन्टमा गएर त्यहाँ एउटा क्युआर जोडेको छ क्या, त्यो क्युआरको वाट्सएप स्क्यान गर न, सायद त्यस्तो छ क्या।
बनेर त्यो ग्रुप बनेछ।
एउटा खै एनिमी बनेको छ अरे, म पनि जुडेको छैन, म्यामसँग जुड्न चाहिँ लगाउँछु म आज। ल thank you सबैलाई, गुड नाइट सबैलाई।